ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
अब अहिले पनि यस्तो जाडो छ, हामीले दुईजनाले ज्याकेट लगाएका छौँ। बाख्राले खान्छ अरे होइन, मोडलहरूको जाडो होइन।
अँ,
र तपाईँले चलचित्रमा फेरि कुर्ता, पुरै कुर्तामा हुनुहुन्छ तपाईँ होइन, कस्तो गाह्रो लाग्दैन?
yeah.
लागेन?
लागेन, because real लाइफमा पनि म कुर्ता लाउँछु। तपाईँले मेरो पेज स्क्रोल गरेर हेर्नुभयो भने मेरो धेरै पिक्चर्सहरू छ।
तर धेरै फोटो चाहिँ हामीले
No, I don't think so. मलाई लागेन, मलाई कुर्ता पनि लाउनु मनपर्छ।
बलिउडमा कम्पेयर पनि भएको थियो होइन, उताको हट एक्ट्रेससँग चाहिँ तपाईँको मात खुवाउने भनेर होइन।
ए अँ, राइट।
अनि अब हामीले जहिले पनि प्रश्न गर्दाखेरि चाहिँ जस्तो अरू बेला कुर्ता सुरुवाल लगाएर एक्कासी चलचित्रमा हट हुँदाखेरि गाह्रो लागेन भन्थ्यौँ, आज चाहिँ तपाईँले कुर्ता सुरुवाल लगाउँदा गाह्रो लागेन भनेर सोधिरहेको छौँ कि यस अर्थमा पनि।
अँ लागेन, नो, त्यस्तो केही पनि होइन। अनि I don't think I am hot त्यस्तो, नो। अनि मेरो त्यस्तो बोल्ड पिक्चर्स छ जस्तो पनि लाग्दैन, because यो इन्डस्ट्रीमा भएपछि, यो लाइनमा लागेपछि डिफ्रेन्ट फोटोग्राफिजहरू हुन्छ होइन, फेसन फोटोग्राफी हुन्छ डिफ्रेन्ट। अनि यहाँ आएपछि मात्रै it's like a big issue भनेर थाहा पाएँ कि उता it's very normal actually होइन। अहिले त नर्मल लाइफमा पनि मान्छेहरूले पिक्चर्स राखिरहेको हुन्छ, it's very common होइन भन्नुपर्दा। अनि त्यस्तो बिग इस्यु बनाउनु पर्ने, यसको बारेमा डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन। मान्छेको क्यारेक्टर राम्रो हुनुपर्छ होइन, लुगाले कहिले पनि जज गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले धेरै केयर गर्नुभयो नि मलाई। जस अब बिहान बिहान उहाँको हेल्पर हुनुहुन्थ्यो होइन, अनि त्यसपछि उहाँलाई कफी पठाउन लगाउन्थ्यो अदितिले। अनि त्यसपछि आएर त्यस्तै हो, हेल्प एकदम हेल्पफुल थियो।
सेम क्वेसन मैले तपाईँलाई गरेँ, अनमोलको के राम्रो कुरा देख्नुभयो, नराम्रोमा फेरि एकछिनमा आउँछु म।
उसको धेरै राम्रो कुरा छ होइन। First of all is a very good human being, एकदम डिसेन्ट पनि लाग्छ मलाई। अनि सेटमा पनि उसले मलाई धेरै नै हेल्प गरेको छ। एक्टिङको कुरा गर्दा गर्दा मेरो केही मिस्टेक्स भयो भने पनि म चाहिँ बसिरहेको हुन्थेँ, हेर्दिनँ थिएँ मोनिटरमा, ऊ गएर हेर्थ्यो कि। अनि लाइक अदिति अलिकति डल देखाएछ, ब्ल्याङ्क भयो, अलिक राम्रो पर्फर्म गर, अझै गर भन्ने सजेसन्सहरू दिइरहन्थ्यो। So yeah, that's really nice of him.
खै म एउटा यस्तो पुरुष हो दाइ होइन, जसले नारीमा नराम्रो खोटै देख्दैन क्या होइन। सो अब खै कसरी भनौँ क्या म अब, मेरो लागि त सबै एकदम नारीहरू भनेको भगवान् हो।
उसमा जेलसको कुरा के आउँछ तपाईँको दिमागमा, मनमा, हो के भइरह होला यस्तो भन्ने क्या हुन्छ नि?
Jealous आउँदैन, No no.
आउँदैन? Seriously पत्यार लाग्छ अनमोल?
खै अब जेलस किन हुन्थ्यो र ऊ है? मलाई लाग्दैन, किन भन्दाखेरि अब उसले पनि मेरो डेफिनेटली राम्रै चाहन्छ जस्तो लाग्छ।
Yeah.
र जस्तै कि त्यो अडियन्सहरूको माया पाउनु भनेको त डेफिनेटली मेरो राम्रै चिज हो।
Yeah. True.
र I think she would also love that and encourage everybody to love me भन्ने न। फ्युचरको त केही ग्यारेन्टी नै छैन नि होइन, जे पनि हुन सक्ने हुन्छ होइन।
ओ
सो it's like म अहिले नै अब हुन्छ नि, हामी बिचमा त्यो बन्डिङ हुनै सक्दैन पनि कसरी भनौँ, र अब फ्युचरमा हामी कपाल हुन्छौँ पनि कसरी भनौँ होइन। त्यो फ्युचरले नै डिसाइड गर्ने चिज हो जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई?
त्यही हो, अनमोलले जे भन्यो त्यही हो।
कपी पेस्ट हो।
सम्भावना के रहन्छ, सम्भावना कति छ अनमोल?
सम्भावना 50-50।
ओहो, मलाई धर्म सङ्कटमा पारिदिनु भयो। अब म कसरी सोधौँ है? 50-50 भनेपछि चान्सेस को हिसाबमा नि मैले सोध्न सकेँ, होइन भनेर रियलमा मात्रै पनि मैले सोध्न सकेँ। र अहिले चाहिँ रियलमा जाउँ अलिकति होइन, यदि भएको खण्डमा 50%मा म फेरि आउँछु होइन, यदि भएको खण्डमा चाहिँ कस्तो हुन्छ होला आफ्नो जिन्दगी जस्तो लाग्छ?
हजुर हजुर। अब एकलौती छोरी हो होइन, डेफिनेटली लक्की नै हुन्छ होला अब उसलाई होइन।
कस्तो नराम्रो मान्छे।
अनि अब भनौँ न राम्री छ होइन, डिसेन्ट छ, डाउन टु अर्थ छ। सो I think छ उसमा एउटा बुढीवाला क्वालिटिजहरू पनि छ।
के के देख्नु भएको छ त्यस्तो, अहिले भन्न मिल्छ? कस्तो क्वालिटिजहरू छ?
उसको अदा छ आफ्नै एउटा होइन, उसको फिगर कोका कोलावाला छ होइन। अब के भन्नु,
ए त्यही हो।
एकदम राम्री छ। अब मेन त अब लुक्स त सेकेन्ड प्रायोरिटी हो होइन, अरूभन्दा नि उसको मन एकदम सफा छ।
I feel like I think कुनै पनि केटीले अनमोललाई होइन पाए as a boyfriend, as a husband पायो भने she'll be very lucky, because अनमोल धेरै नै राम्रो केटा हो, सोझो छ, डिसेन्ट छ होइन। I feel like खुसी राख्छ उसको गर्लफ्रेन्ड या वाइफ एनी वान होइन, त्यही हो।
भनेपछि अब मलाई एउटा ब्लेम लाग्न सक्छ अडियन्सबाट, फ्यान्सबाट होइन, ब्रोकर भन्छन् नि
Okay, I love you too.
बाहिरबाट फ्यानहरू उताबाट कराइरहनु भएको छ होइन।
सरी।
अब जो दर्शक हुनुहुन्छ
हजुर
प्रतीक्षा गरिरहनु भएको छ क्रुईको होइन, उहाँहरूले एकदमै बेग्र लामो समय नै भएको छ होइन, एकदमै कुरिरहनु भएको छ। जेसुकै परोस्, जसोसुकै आँधी हुरी जेसुकै आओस्, क्रुई हेर्न जान्छौँ भनेर बस्नु भएको छ होइन।
हजुर
हामीलाई त्यो विश्वास छ। के भन्नुहुन्छ उहाँलाई, कसरी तपाईँले प्रिपेयर गर्नुभएको छ उहाँहरूलाई देखाउनको लागि?
हजुर, मैले उहाँहरूको जुन एक्सपेक्टेसन छ त्यो सबै चिज बुझेर नै मैले यति टाइम लिएको छु। मलाई थाहा छ मैले गाजलुपछि धेरै ग्याप गरेँ, तर तपाईँहरूको जुन एक्सपेक्टेसन छ त्यो मिट होस् भनेर मैले यति प्रयास गरेको छु। अनेस्टली एउटा इन्डस्ट्रीको लागि मैले काम गरेको छु। सो यो सब चिजहरू हजुरहरूले एनालाइज गरिदिएर म सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा छु।
भनेपछि यो चलचित्रबाट अनमोल केसीलाई अडियन्सले हेर्ने दृष्टिकोण पनि अलिकति बदलाव आउने हो।
हजुर, डेफिनेटली बदलाव आउनेछ भन्ने चिजमै म विश्वास गर्छु।
जस्तै के कुराहरू बदलाव पाउनुहुन्छ होला उहाँहरूले?
डेफिनेटली मेरो प्रिभियस मुभिजहरूभन्दा मलाई अझ बेटर भर्जनमा देख्न सक्नुहुनेछ।
हुन्छ, हामी त्यो शुभकामना दिन चाहन्छौँ तपाईँलाई।
हजुर हजुर
र त्यो हामीले त्यो एउटा सङ्केत पाइसकेका छौँ अनमोल केसीको जुन एउटा लेभल छ त्यो लेभल अझै माथि उठेर कहाँ पुग्दैछ भन्ने त्यो हामीले सङ्केत र अनुमान गरिसकेका छौँ।
हजुर, thank you so much.
तपाईँले के भन्नुहुन्छ, पहिलोपटक नेपाली चलचित्रमा काम गर्नुभएको छ, त्यो पनि मेगा स्टारसँग तपाईँले काम गर्न पाउनु भएको छ, यो अवसर पाउनु भएको छ होइन। तपाईँले धेरै कुराहरू, धेरै फिल्महरूलाई रिजेक्ट गरेर यस्तो चलचित्र रोज्नु भएको छ जसले तपाईँलाई पनि एकाएक स्टार बनाइदिएको छ होइन। के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई र चलचित्रको बारेमा?
खुसी लागेको छ होइन, because first movie नै राम्रो ब्यानरमा काम गर्नु पाएँ, राम्रो टिम, अब हाम्रो डिरेक्टर सुरेन्द्र दाई अनि प्रड्युसर भुवन अङ्कल, सो एकदमै राम्रो टिम हुनुहुन्थ्यो होइन। अनि त्यही हो, फर्स्ट मुभी हो, अब दर्शकहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ अनि लभ एन्ड सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु।
हुन्छ, हामीले अर्को चलचित्रमा फेरि यसै गरी यो जोडीलाई हेर्न पाऊँ, हामी त्यो शुभेच्छा प्रकट गर्दछौँ।
हजुर
अरू कुरा अघि जे भए भइहाले होइन, कपाल टक्का कुराकानीहरू भए,
Thank you,
हो,
समय छुट्याउनु भयो।
हजुर
ठुलो पर्दा .com, ठुलो पर्दा टिभी र पर्सनल्ली म जीवन पराजुली एकदमै आभारी छु तपाईँहरूसँग।
हजुर, thank you very much हजुरलाई पनि for supporting Nepali movie industry.
thank you, thank you for having us.
Thank you so much.
Thank you.